नमस्कार साथी हो, केही समय अगाडि म पनि तपाईहरु जस्तै लोकसेवा एस्पिरेन्ट्स थिएँ। तर आज मैले लोकसेवा एक्जामलाई क्र्याक गरेर निजामती सेवामा कार्यरत छु। साथीहरू, सर्वप्रथम त सङ्घीय खरिदार 2082 सालको लिखित परीक्षामा उत्तीर्ण हुनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक बधाई र आगामी आउने अन्तर्वार्ता र कम्प्युटर स्किल टेस्टको लागि पनि अल the best भन्न चाहन्छु। अनि त्यस्तै गरी जो जो साथीहरू लिखित परीक्षामा सेलेक्सनमा पर्नु भएन उहाँहरूलाई चाहिँ आगामी परीक्षाको लागि शुभकामना दिन चाहन्छु। आफ्नो तयारीलाई अझै मजबुत बनाउनु होला है त साथीहरू। साथीहरू, लिखित परीक्षामा नाम निस्किने बित्तिकै तपाईँ चाहिँ 100% सरकारी जागिरी बन्नुहुन्छ भन्ने हुँदैन। यो तथ्य एकदम गलतपूर्ण छ, भ्रमपूर्ण छ है त। कतिपय साथीहरू खुलामा पनि नाम निकालेर समावेशीमा पनि नाम निकालेर लास्टमा चाहिँ सेलेक्सनमा सिफारिसमा नपर्नु भएको तथ्यहरू हामीले आफ्नै आँखाले देखेका छौँ। सो अब तपाईँको कम्पिटिसन भनेको चाहिँ कम्प्युटर स्किल टेस्टमा हुन्छ है त। इन्टरभ्यूमा एभरेज मार्क्स आउँछ हैन, कम्प्युटर स्किल टेस्टमा चाहिँ तपाईँको 0.15, 0.75 यस्तो मार्क्सहरूले चाहिँ तपाईँलाई उछिट्याइरहेको हुन्छ। सो यो विषयहरूमा आज चर्चा गर्नेछौँ। मैले पनि भर्खरै मात्र निजामती सेवामा प्रवेश गरेको कारणले मलाई लोकसेवा इन्टरभ्यूको माहौल कस्तो हुन्छ हैन, कम्प्युटर स्किल टेस्टको माहौल कस्तो हुन्छ, त्यहाँभित्र गइसकेपछि के के कुराहरू गर्न लगाइन्छ अथवा गरिन्छ, हामीले गर्ने कमन मिस्टेक्सहरू के के हुन्, यो विषयमा मलाई राम्रो ज्ञात छ। सो तपाईँले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त, तपाईँको लागि यो एकदमै राम्रो भिडियो हुनसक्छ। सो युट्युबमा इन्टरभ्यू कसरी दिने भनेर त अब सबैले भिडियो बनाउनु नै भएको हुन्छ हैन, भिडियोहरू राम्रो पनि हुन्छ, उहाँहरूले भन्नुभएको कुराहरू तथ्यपरक पनि छन्, तर त्यो व्यवहारिक रूपमा एकदमै कमै मात्र लागु हुन्छन्। सो व्यवहारिक रूपमा चाहिँ के के गर्नुपर्छ हामीले भनेर यो भिडियोमा तपाईँलाई म डिटेली रूपमा बताउँदैछु है त। साथीहरू, तपाईँले लिखित परीक्षामा नाम निकालिसके पछाडि मात्र तपाईँ इन्टरभ्यू र कम्प्युटर स्किल टेस्टमा जान पाउनुहुन्छ है त। सो अब ढिला नगरिकन लागौँ इन्टरभ्यूको प्रिपरेसनतर्फ। सो साथीहरू, तपाईँको नाम निस्किसके पछाडि चाहिँ त्यसको केही समय पछाडि 25-30 दिन पछाडि चाहिँ तपाईँको इन्टरभ्यू र कम्प्युटर स्किल टेस्ट हुने गर्छ। सो सुरुमा तपाईँको कम्प्युटर स्किल टेस्ट हुन्छ, अनि कम्प्युटर स्किल टेस्ट भइसके पछाडि त्यही दिन तपाईँको इन्टरभ्यू हुने गर्छ है त। यो त भयो तपाईँको सामान्य जानकारी भयो। सो इन्टरभ्यू तयारी गर्नु पूर्व हामीले गर्नुपर्ने केही चरणहरू छन्, तपाईँलाई म स्टेप बाई स्टेप बताउन चाहन्छु। सर्वप्रथम त तपाईँले आफ्नो बिहेभियरलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो कतिपय साथीहरूको बिहेभियर चाहिँ मानिसहरूसँग बोल्दाखेरि I contact नगर्ने हैन, अब खुट्टा हल्लाइराख्ने, यताउता हेर्ने, ओलाउने टलाउने, अनि त्यस्तै गरी नाकहरू कोट्याउने हैन, अनि तपाईँ त्यस्तै खुट्टा हल्लाउने अनि सिकसिक गर्ने यस्ता बानीहरू हुन्छन्। यो ह्याबिट चाहिँ तपाईँको एकदमै नराम्रो ह्याबिट हो है त। यसले चाहिँ तपाईँको हेर्ने दृष्टिकोणमाथि चाहिँ एकदम नकारात्मक असर पार्छ। सो यस्तो बानी बेहोरा छ भने चाहिँ तपाईँले तत्कालै छोडिहाल्नु होला है त। एकदम पोलाइट भएर आफ्नो पोस्चरलाई म्यानेज गर्न सिक्नु होला। अब दोस्रो कुरातर्फ आउँ साथीहरू, कन्टेन्टतर्फ आउँ। सो के के पढ्ने त, के के क्वेसनहरू सोध्न सक्नुहुन्छ भन्ने विषयतर्फ आउँ। साथीहरू, सुरुमा त अब तपाईँले यसमा आफ्नो सामान्य खालको परिचय दिन सिक्नुहोला। सो परिचय धेरै लामो दिइराख्नु परेन, 2-3 लाइनको दिँदा भइहाल्छ। सो यो परिचय सकियो। अब परिचय सकिसके पछाडि चाहिँ तपाईँको मेन कन्टेन्टतर्फ आउनुपर्छ। सो कस्ता खालको प्रश्नहरू चाहिँ बढी आउने गर्छन् इन्टरभ्यूमा भन्दाखेरि तपाईँको लिखित परीक्षामा तपाईँले पढ्नुभएका विषयवस्तुहरूबाट, जिकेबाट प्रश्नहरू आउने गर्छन्, आइक्यूबाट एकदमै बिरलै प्रश्नहरू आउने गर्छन्। सो इन्टरभ्यूमा विज्ञहरूले के कस्ता प्रश्नहरू चाहिँ सोध्नुहुन्छ भनेर चाहिँ त्यो तपाईँको प्रेजेन्टेसनमा फरक पर्छ। तपाईँले यस्तो खालको जवाफ दिनु पर्यो कि जुन जवाफबाट चाहिँ अर्को प्रश्नै नउब्जियोस् है त। साथीहरू, अब तपाईँले के कस्ता विषयहरू पढ्नुपर्छ त्यो विषयमा हामी कुरा गरौँ। तपाईँले सेकेन्ड पेपर र थर्ड पेपरको विषयवस्तुहरूलाई एकचोटि रिकल गर्नु होला है त। सबै वान बाई वान पढ्न सकिँदैन, हामीसँग त्यत्रो धेरै टाइम पनि हुँदैन, किनभने उता कम्प्युटर स्किल टेस्टलाई पनि टाइम दिनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ आफूले पढ्नुभएको विषयगत विषयहरू है त, जस्तै कि तपाईँको सेकेन्ड पेपर भयो हैन, थर्ड पेपर भयो, कार्यालय, सहायक कर्मचारीका कामहरू, टिप्पणी, आदेश, तोक, दरपीठ, म्याद तामेली, सार्वजनिक खरिद हैन, यस्ता विषयवस्तुहरू चाहिँ तपाईँले बढी फोकस गर्नुहोला। अनि मौलिक हक, मौलिक हक चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। मौलिक हकबाट एउटा न एउटा प्रश्न विज्ञहरूले सोध्नुहुन्छ तपाईँहरूलाई। सो मौलिक हकमा चाहिँ अब यदि तपाईँ इन्टरभ्यू दिने महिला हुनुहुन्छ भने सो महिलाले चाहिँ अब महिलाको मौलिक हकमा महिलाको हक सम्बन्धी दुई चारवटा बुँदाहरू चाहिँ घोकेर याद गरेरै जानु होला है त। अनि त्यस्तै गरी तपाईँ दलित पढ्नु भएको छ भने सो दलित आयोगको बारेमा अनि दलितको हक सम्बन्धी दुई चारवटा कुराहरू जानेर जानुहोला। अनि त्यस पछाडि आफू बसेको जिल्लाको विषयमा चाहिँ राम्रो जानकारी लिएर जानुहोला। गुगलबाट, च्याट जिपिटीबाट सोधेर, छरछिमेकलाई सोधेर मजाले जानुहोला है त। तपाईँको जिल्ला के को लागि फेमस छ अनि यसको छिमेकी जिल्लाहरू कुन कुन छन् त, तपाईँ बसेको जिल्लाका छिमेकी जिल्लाहरू, सिमानाहरू पूर्व पश्चिम उत्तर दक्षिणमा कुन कुन जिल्लाहरू पर्छन् त, यो विषयवस्तु पनि तपाईँले राम्ररी जानुहोला। अनि तपाईँको त्यस्तै गरी क्षेत्रफलहरू आफ्नो जिल्लाको होइन, कतिवटा नगरपालिका, वार्ड नम्बर, टाकटुक यो सबै जान्नु होला है त। अनि त्यस्तै गरी तपाईँको करेन्ट अफेयर्स, समसामयिक घटनाबाट पनि विज्ञहरूले धेरै प्रश्नहरू सोध्न सक्नुहुन्छ। सो खेलकुद सम्बन्धी पनि तपाईँले सामान्य जानकारी लिएर जानुहोला। अनि अब त्यस्तै गरी विश्वमा घटिरहेका घटनाहरूको बारेमा पनि तपाईँले सामान्य जानकारी जान्नुहोला। अनि त्यस्तै गरी अब प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, त्यहाँबाट पनि एक दुईवटा प्रश्नहरू उठ्न सक्छन् होइन। प्रतिनिधि सभा भनेको के हो, कति सिट हुन्छ, यस्ता यस्ता प्रश्नहरू आउन सक्छन्। सो त्यसको बारेमा पनि तपाईँले अलिकति जान्नै पर्ने हुन्छ है त। अब महिलाको हक सम्बन्धी, बालबालिकाको हक सम्बन्धी होइन, शिक्षा सम्बन्धी हक सम्बन्धी यस्ता प्रश्नहरू चाहिँ धेरै आउने गर्छन्। अनि तपाईँको संविधानका कुराहरू पनि हेर्नुहोला। संविधानका दुई चारवटा धाराहरू, विशेष गरेर भाग 3 मौलिक हकलाई नै बढी फोकस गर्नुहोला। अरू अरू विषयबाट पनि आउन सक्छन्। सो सबै विषय हेर्न सकिँदैन, तपाईँले सर रिकल गर्ने हो है त। मैले भनेका मेन विषयहरूलाई चाहिँ तपाईँले यादै गर्नु दुई चारवटा होइन, अन्त अरू विषयवस्तुलाई चाहिँ तपाईँले सर रिकल गर्नुहोला। यो भइहाल्यो। अब अर्कोतर्फ आउँ तपाईँको जिकेबाट। सो जिकेबाट पनि तपाईँलाई विज्ञहरूले प्रश्न सोध्ने एकदम हायर चान्सेस हुन्छ है त। सो मलाई पनि जिकेबाट 5वटा क्वेसन सोध्नु भएको थियो। त्यस्तो अप्ठ्यारो भित्री प्रश्नहरू सोध्नुहुन्न। अब गाउँघरमा हामीले सामान्य रूपमा सोध्छौँ नि साथीभाइहरूलाई, हो त्यस्तो खालको प्रश्न सोध्नुहुन्छ। त्यो प्रश्न चाहिँ तपाईँले नबिगार्नु होला है त, नबिगार्दाखेरि नै राम्रो हुन्छ। अनि अब त्यस्तै गरी तपाईँको बिहेभियर चेन्ज गरिसक्नुभयो, कन्टेन्ट पनि ठिकठाक हेर्दै हुनुहुन्छ होइन। कन्टेन्ट हेरिसके पछाडि चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँको पोस्चर होइन, तपाईँ आफ्नो बस्ने तरिका, तपाईँको प्रस्तुतिकरण, अनि अब त्यस्तै गरेर तपाईँको अब कपालहरू रङ्गी चङ्गी छन्, अलिक अस्वाभाविक छन् भने अब त्यसलाई काटछाँट गर्ने, मिलाउने काम गर्नु पर्यो होइन। अब छोरा मान्छेहरूले अलिक असुहाउँदिलो कुण्डलहरू लाउनु भएको छ, मुन्द्राहरू लाउनु भएको छ भने अब त्यो हटाउनु होला। अनि अब दारीका कुराहरू आउँछन्, एकदम चिटिक्क काटेर एकदम चिक्ना भएर जानु होला होइन। अब यो विषयवस्तुहरू चाहिँ एकदम सामान्य जानकारीहरू हुन्, तैपनि तपाईँहरूलाई मैले भने। अब ड्रेसअपको कुरा आउँछ। अब हामीले युट्युबमा देख्न सक्छौँ यस्तो खालको ड्रेस लाएर जाने, यो जुत्ता, त्यो रङको जुत्ता, यो कलरको कोट भनेर चाहिँ धेरै भिडियोहरू छ है त। त्यति साह्रो गरिराख्नु पर्दैन इन्टरभ्यूको लागि जाँदाखेरि। सो इन्टरभ्यू भनेको त व्यक्तिको प्रस्तुतिकरण बुझ्ने एउटा परीक्षा मात्र हो। त्यसमा चाहिँ अब तपाईँले फर्मल खालको ड्रेस लाएर जानुभयो भने हुन्छ। यही कलरको जुत्ता, यही कलरको प्यान्ट, यही कलरको सर्ट्स भन्ने हुँदैन। तर नर्मल चाहिँ तपाईँले सेतो सर्ट अनि अब कालो कोट प्यान्ट अनि नर्मल खालको जुत्ता लाएर जाँदाखेरि एकदम राम्रो देखिन्छ है त छोरा मान्छेलाई। सो छोरी मान्छेले पनि त्यही ड्रेस कोड फलोअप गर्न सक्नुहुन्छ। अनि तपाईँले सिम्पल प्यान्ट सर्ट मात्रै लाएर पनि जान सक्नुहुन्छ है त। अनि अब लेडिजलाई अलिक कोट प्यान्टमा अनकम्फर्टेबल फिल भयो भने तपाईँले कुर्ता सुरुवाल पनि लाएर जान सक्नुहुन्छ। यो त भइहाल्यो तपाईँको ड्रेस कोडको बारेमा भइहाल्यो। अब तपाईँको के हुन्छ भन्दाखेरि इन्टरभ्यू जानुभन्दा अगाडि तपाईँहरूको एउटा ग्रुप बनाएको हुन्छ। त्यो ग्रुपमा चाहिँ अब तपाईँको नाम पनि समावेश हुन्छ। त्यहाँ वर्णानुक्रम नम्बर अनुसार एक्जाम्पलको लागि 43 देखि 45 सम्म, 43 देखि 48 सम्म भन्ने हुन्छ। 4-5 जनाको ग्रुप हुन्छ। अब तपाईँको वान बाई वान पालो आउँछ। त्यस पछाडि तपाईँको नाम बोलाउनुहुन्छ त्यहाँबाट उहाँको त्यहाँ लोकसेवाको कर्मचारीले। अनि त्यस पछाडि तपाईँ जानु, एकदम शान्त, एकदम काम राख्नु है आफूलाई। त्यो इन्टरभ्यू अब कस्तो चाहिँ होला, ला बिग्रिन्छ भनेर चाहिँ त्यो मनमा डर पालेर नबस्नु, एकदम काम हुनु, शान्त हुनु, लामो सास फेर्नु। अनि त्यस पछाडि तपाईँ इन्टरभ्यूको कोठानेरि पुग्नु लागेपछि तपाईँले ढकढक नक गर्नु, अनि एक्सक्युज मी, म आउन सक्छु, मे I come in भनेर चाहिँ May I come in sir भनेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। सोधिसके पछाडि अब तपाईँले आउनको लागि पर्मिसन दिनुहुन्छ। सो तपाईँले हातमा डकुमेन्टेसन बोक्नु भएको हुन्छ, त्यो डकुमेन्ट चाहिँ तपाईँले त्यहाँको एउटा कुनै कर्मचारीलाई दिए पनि भयो अथवा त्यहीँभित्र सरहरूले माग्नुहुन्छ प्रायः होइन, उहाँ सरहरूलाई चाहिँ बिस्तारै फाइल ह्यान्डओभर गर्ने अनि त्यहाँ एउटा कुर्सी राख्नुभएको हुन्छ, त्यो कुर्सीमा चाहिँ पर्मिसन लिएर चाहिँ म बस्न सक्छु, may I have a seat भनेर चाहिँ तपाईँ बस्न सक्नुहुन्छ। सो बसिसके पछाडि अब तपाईँको इन्टरभ्यू सुरु हुन्छ। सो इन्टरभ्यू चाहिँ एकदम डरलाग्दो खतरनाक हुँदैन है त। जसरी चाहिँ पत्रकारहरूले नेताहरूको खतरनाक इन्टरभ्यू लिनुहुन्छ, नेताहरूलाई ऐ पार्ने खालको प्रश्न सोध्नुहुन्छ, त्यस्तो सोध्नुहुन्न। सो हामीले अब घरमा परपाहुनासँग कुरा गर्छौँ नि, हाम्रो घरमा परपाहुना आउँदाखेरि हो त्यस्तै खालको नर्मल कुरा हुन्छ, तर यो चाहिँ एकदम फर्मल हो। तपाईँले के बोल्दै हुनुहुन्छ, आफूलाई कसरी प्रस्तुत गर्दै हुनुहुन्छ, यो विषयको चाहिँ तपाईँले हेक्का राख्नु होला है त। सो सजिलो भयो भन्दैमा प्याच्च बोलिहाल्ने होइन, अलिकति अस्वाभाविक हुने यस्तो किसिमको कार्यहरू नगर्नु होला। त्यहाँनिर इन्टरभ्यू एकदमै सजिलो हुन्छ, तपाईँलाई विज्ञहरूले एकदमै सजिलो बनाइदिनुहुन्छ, तपाईँलाई इन्टरभ्यू दिँदाखेरि झन् एकदम मजा आउँछ है त। सो धेरैजसो प्रश्नहरू तपाईँको पर्सनालिटीसँग जोडिएका प्रश्नहरू हुन्छन्। सो यो विषयमा तपाईँले ध्यान केन्द्रित गर्नुहोला। यो थियो तपाईँको इन्टरभ्यू। त त्यस पछाडि इन्टरभ्यू सकिसके पछाडि तपाईँ चाहिँ अब पर्मिसन लिएर बिस्तारै जानुहोला। र इन्टरभ्यूमा बोल्दाखेरि चाहिँ तपाईँले विशेष गरेर I contact गर्नुहोला है त। जो विज्ञले प्रश्न सोध्नुहुन्छ उहाँको आँखामा हेरेर चाहिँ I contact गर्ने कोसिस गर्नुहोला। अनि त्यस पछाडि एउटा विज्ञले एउटा प्रश्न सोध्नुहुन्छ, त्यही माथि अर्को विज्ञले प्रश्न थप्न पनि सक्नुहुन्छ। सो विज्ञहरूले मजाले प्रश्न सोधिसके पछाडि मात्रै जवाफ दिनुहोला। तपाईँलाई थाहा भएको कुरा फेरि हडबडिएर जवाफ दिनुहोला। थाहा छ भने थाहा छ, मलाई यति मात्रै थाहा छ भनेर जति थाहा छ त्यति जवाफ दिनुहोला। अब थाहा छैन भने चाहिँ म यो विषयमा जानकार भइनँ, माफ गरिदिनुहोस्, यो मैले पढ्न भुलेछु, यस्ता कुराहरू चाहिँ तपाईँले भन्न सक्नुहुन्छ एकदम पोलाइटनेसमा है त। ल साथीहरू, यो थियो इन्टरभ्यूको कुरा। अब आउँ तपाईँको यता कम्प्युटर स्किल टेस्टतर्फ। सो मैले अघि पनि भनिहालेँ तपाईँलाई, इन्टरभ्यू हुनुभन्दा अगाडि चाहिँ कम्प्युटर स्किल टेस्ट हुन्छ र कम्प्युटर स्किल टेस्टले चाहिँ तपाईँ सिफारिस हुने कि नहुने भनेर एकदमै ठुलो रोल प्ले गरे हुन्छ है त। सो कम्प्युटर स्किल टेस्ट चाहिँ एकोर्डिङ टु the syllabus तपाईँको 10 मार्क्सको हुने गर्छ, जसको लागि चाहिँ तपाईँलाई 15 मिनट टाइम दिएको हुन्छ। सो नेपाली टाइपिङ 2.5 मार्क्सको हुन्छ, इङ्ग्लिस टाइपिङ 2.5 मार्क्सको हुन्छ, अनि त्यस्तै गरी विन्डोज बेसिक एन्ड MS वर्डबाट हुन्छ, 5 नम्बरको क्वेसन आउने गर्छ त्यहाँबाट। यसरी तपाईँलाई 15 मिनटमा चाहिँ 10 मार्क्सको क्वेसन सल्भ गर्न लगाइन्छ प्र्याक्टिकल्ली है त। ल साथीहरू, हामीले अब कम्प्युटर स्किल टेस्ट दिँदाखेरि गर्नुपर्ने पूर्व तयारीहरूको बारेमा केही महत्त्वपूर्ण कुराहरू भन्दैछु म यहाँनिर। साथीहरू, तपाईँसँग ल्यापटप कम्प्युटर छ भने एकदम प्लस पोइन्ट हो। यदि छैन भने अहिले त अब तपाईँको ब्लुटुथबाट कनेक्ट हुने खालको किबोर्डहरू पनि पाउँछ, हो त्यो किबोर्डहरू ल्याएर मोबाइलमै टाइपिङ प्र्याक्टिस गर्नुहोला है त। अनि त्यस पछाडि तपाईँले ल्यापटप कम्प्युटर नहुने साथीहरूले चाहिँ युट्युबमा विन्डोज बेसिकहरूको थुप्रो भिडियोहरू हुन्छ, हो त्यो सेटिङहरू कहाँ कहाँ लुकेको हुन्छ, के हुन्छ, कुन सेटिङले के काम गर्छ, यस्ता सामान्य जानकारीहरू लिनु होला है त। सकेसम्म चाहिँ कम्प्युटर नै चलाउनु होला, सजिलो हुन्छ। अनि त्यस्तै गरी कम्प्युटर हुने साथीहरूको लागि पनि यो प्लस पोइन्ट भइहाल्यो। अब सुरु गरौँ प्रिपरेसनको कुरा। सो प्रिपरेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले जब इन्टरभ्यू तयारी गर्दै हुन्छौँ नि, हामीले पढेका कुराहरू रिकल गर्दै हुन्छौँ, त्यो रिकल गरेका कुराहरू सँगसँगै चाहिँ हामीले कम्प्युटर स्किल टेस्टलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। सो सबैभन्दा मेन कुरा भनेको तपाईँको टाइपिङ हो होइन। टाइपिङमा धेरै साथीहरूले धेरै मार्क्स ल्याउनुहुन्छ, धेरै साथीहरू पछाडि पर्नु भएको हुन्छ। सो टाइपिङ गर्दाखेरि चाहिँ तपाईँले युनिकोड युज गर्नु होला है त। सो प्रिटी युज नगर्नु होला, अलिकति अप्ठ्यारो हुन्छ प्रिटी होइन, अलिकति लेन्दी पनि हुन्छ, कोडहरू धेरै घोक्नुपर्ने हुन्छ। सो तपाईँको युनिकोड चाहिँ तपाईँले युज गर्नु होला टाइपिङ गर्दाखेरि। युनिकोड र तपाईँको यता इङ्ग्लिस टाइपिङ चाहिँ एकअर्कासँग रिलेटेड हुन्छ। सो तपाईँको यदि युनिकोड राम्रो छ भने नेपाली राम्रो भइहाल्छ अनि इङ्ग्लिस पनि राम्रो भइहाल्छ। इङ्ग्लिस राम्रो भयो भने यता युनिकोडमा नेपाली पनि राम्रो टाइपिङ भइहाल्छ। अनि त्यस पछाडि तपाईँले अब यो MS वर्डमा त्यहाँ भएका सेटिङहरू, मार्जिन, हेडर, फुटर यस्ता विषयवस्तुहरूमा बढी फोकस गर्नुहोला। हेडिङ होइन, सबस्क्रिप्ट, फर्मुलाहरू लेख्ने होइन, H2SO4हरू, H2O2हरू यस्तो पनि प्र्याक्टिस गर्नुहोला। यस्तो क्वेसनहरू पनि धेरै सोध्ने गरिन्छ। अनि त्यस्तै गरी तपाईँको पेज मार्जिन भयो हैन, पेज सेटअप भयो, अनि त्यस्तै गरी पेजलाई कलनहरूमा बाँड्ने भयो, यस्ता प्रश्नहरू बढी सोधिन्छ। अनि अब ड्रप क्यापको कुराहरू आउँछन्, फुटनोटको कुराहरू आउँछन्। यो पनि तपाईँले मजाले हेर्नुहोला, प्र्याक्टिस मजाले गर्नुहोला। कम्तीमा पनि दिनमा 2-3 घन्टा चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला युनिकोड। र तपाईँ बिगिनर्स हुनुहुन्छ भने चाहिँ तपाईँको टार्गेट भनेको 12वटादेखि 15वटा शुद्ध नेपाली वर्ड टाइपिङ गर्ने हो सुरुमा। त्यस पछाडि तपाईँले आफ्नो लेभल अप गर्न सक्नुहुन्छ। सुरुमै म त 30वटा खटाउँछु भनेर हान्न थाल्नु हो भने तपाईँले त्यहाँनिर शुद्धभन्दा नि अशुद्ध शब्दहरू बढी हान्नुहुन्छ, त्यही भएर तपाईँको मार्क्स अन्डा आउँछ। सो अन्डा नल्याउनु होला, न त तपाईँको एक वर्षको मिहिनेत खेर जान सक्छ है त। कम्प्युटर स्किल टेस्टको माहौल चाहिँ कस्तो हुन्छ त्यसको बारेमा कुरा गरौँ। सो त्यहाँ पनि कम्प्युटर स्किल टेस्ट हुनुभन्दा अगाडि तपाईँलाई बोलाइन्छ, हाजिर गराइन्छ हैन। त्यस पछाडि तपाईँहरूको ग्रुप हुन्छ, एउटा एउटा ग्रुपलाई सिँगै एकैचोटि जान लाइन्छ। तपाईँहरूको ग्रुप गइसके पछाडि त्यहाँनिर अब विज्ञहरूले चिट्ठा बनाउनु भएको हुन्छ, 1 2 3 4 5 नम्बर लेखेर हैन, यस्तै नम्बरहरू लेखेर एबिसी पनि जे पनि लेख्न सक्नु भएको हुन्छ। सो चिट्ठा बनाउनु भएको हुन्छ, त्यो चिट्ठा तपाईँलाई थुत्न लगाउनुहुन्छ। चिट्ठा थुतेपछि अब तपाईँको हातमा कति नम्बरको चिट्ठा पर्छ त्यति नम्बरको रेस्पेक्टिभ कम्प्युटरमा गएर तपाईँलाई बस्न लगाउनुहुन्छ। त्यहाँ बस्न लगाइसके पछाडि तपाईँ एकदमै शान्त हुनुहोला, नआत्तिनुहोला, आफ्नो मनलाई काम बनाउनुहोला। त्यस पछाडि तपाईँलाई 5 मिनटको लागि समथिङ 4-5 मिनटको लागि चाहिँ तपाईँलाई हात बसाउनको लागि विज्ञहरूले हात बसाउँदै गर्नुहोला भनेर टाइमिङ दिनुहुन्छ हैन। अनि त्यस पछाडि तपाईँ चाहिँ एमएस वर्ड हतार हतार खोलेर त्यहाँ टाइपिङहरू प्र्याक्टिस गर्दै गर्नुहोला। कतिपय किबोर्डमा चाहिँ तपाईँको त्यो पाउन्ड स्टर्लिङवाला साइन हुन्छ क्या, त्यो पाउन्ड स्टर्लिङ साइन चाहिँ कहाँ छ यो चाहिँ आफ्नो दिमागमा सेट गरेर राख्नुहोला, किनभने अब कान्छी अम्लाले कहिलेकाहीँ त्यो थिच्दाखेरि पुरै तपाईँको फन्ट नै बिग्रिन्छ अनि हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ, फेरि सुरुदेखि टाइपिङ गर्नुपर्ने हुन्छ अथवा सेटिङ मिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ एकदमै झ्याउ हुन्छ। सो तपाईँले सुरुदेखि नै टाइपिङ प्र्याक्टिस गर्दाखेरि नै त्यो पाउन्ड स्टर्लिङवाला चाहिँ किबोर्ड लिएर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि अब तपाईँले त्यो हात बसाउने टाइम दिएको बेला चाहिँ अब तपाईँहरूलाई ल सबै साथीहरू एकछिन शान्त हुनुहोस् भनेर त्यहाँ विज्ञहरू आउनुहुन्छ। अनि त्यस पछाडि विज्ञहरूले चाहिँ तपाईँलाई इन्स्ट्रक्सन दिनुहुन्छ है त। अब तपाईँलाई एक्जाम्पलको लागि म तपाईँलाई इन्स्ट्रक्सन केही दिन्छु है त। अब एक्जाम्पलको लागि ल साथीहरू डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस् भनेर विज्ञहरूले चाहिँ तपाईँलाई इन्स्ट्रक्सन दिनुहुन्छ। सो तपाईँले फोल्डर बनाउनुहुन्छ र फोल्डरलाई यो नाममा चाहिँ रिनेम गर्नुहोस् भन्नुहुन्छ, त्यो नाममा रिनेम गर्नुहोस्। अब साथीहरू तपाईँहरू फोल्डरभित्र छिर्नुहोस् भन्नुहुन्छ, सो फोल्डरभित्र छिर्नुहोस्। अनि त्यस पछाडि एउटा माइक्रोसफ्ट वर्डको फाइल यहाँ क्रिएट गर्नुहोस् भन्नुहुन्छ, सो तपाईँले त्यहाँ पनि गएर फाइल क्रिएट गर्नुहोला। अनि त्यस पछाडि अब यसलाई चाहिँ यो नामले रिनेम गर्नुहोस् भन्नुहुन्छ, त्यो नामले रिनेम गर्नुहोला। अनि अब माइक्रोसफ्ट वर्ड डकुमेन्टभित्र छिर्नुहोस् त भन्नुहुन्छ, अनि त्यस पछाडि क्लिक गरेर छिर्नुहोला है त। अनि छिरिसके पछाडि अब इङ्ग्लिस टाइपिङको लागि यति फन्ट बनाउनुहोस्, नेपाली टाइपिङको लागि यति फन्ट बनाउनुहोस्, यति साइजको फन्ट राख्नुहोस् भनेर चाहिँ विज्ञहरूले तपाईँलाई सुझाव दिनुहुन्छ। सो तपाईँहरूले विज्ञको निर्देशन अनुसार, डाइरेक्सन अनुसार चाहिँ त्यही अनुसारको काम गर्नुहोला। अनि त्यस पछाडि तपाईँलाई त्यति गरिसके पछाडि विज्ञहरूले प्रश्न दिनुहुन्छ। प्रश्नलाई सुरुमा उल्टाएर राखिन्छ। सुरुमा इङ्ग्लिस अथवा नेपाली टाइपिङ दिनुहुन्छ तपाईँलाई 5 मिनटको, अनि प्रश्नहरू उल्ट्याइएको हुन्छ, प्रश्न उल्टाएर छोपेको हुन्छ है त। त्यो तपाईँले टच नगर्नुहोला, नत्र गाली खानुहोला। त्यस पछाडि गरिसके पछाडि घन्टी टिङ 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 बज्छ। अनि घन्टी बजिसके पछाडि तपाईँले सर्ट पेपर लिने अनि टाइपिङ बुटुङ टुङ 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 हान्न थाल्ने। टाइपिङ हानिसकेपछि घन्टी टिङ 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 बज्छ। अनि विज्ञहरूले फाइल सेभ गर्नुहोस् भन्नुहुन्छ। तपाईँले control S control S control S थिच्नु। कहिलेकाहीँ आत्तिएर कन्ट्रोल कन्ट्रोल मात्रै थिचिन्छ, एस नथिचिएला चिप्लिन सक्छ। त्यही भएर तपाईँले कन्ट्रोल एस दुई तिनचोटि थिच्नु। कन्ट्रोल एस थिचिसके पछाडि पनि म्यानुअली फाइलको सेभमा गएर टक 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 सेभ गरिहाल्नु होला दुई तिनचोटि। यसो गर्दा चाहिँ तपाईँको फाइल डिस्कार्ड हुने चान्सेस एकदम कम हुन्छ है त। अनि त्यो भइसके पछाडि इङ्ग्लिस टाइपिङ दिनुहुन्छ, इङ्ग्लिस टाइपमा पनि त्यस्तै हुन्छ। अनि त्यस पछाडि तपाईँको लास्टमा विन्डोज बेसिक र एमएस वर्डबाट प्रश्नहरू आउने गर्छन् 5 मार्क्सको। यो चाहिँ अब अलिकति ट्रिकी क्वेसन हुन्छ। यसमा चाहिँ धेरै जसो गरेर तपाईँको इङ्ग्लिस क्वेसनहरू आएको हुन्छ। सो त्यो इङ्ग्लिस क्वेसनहरू के कस्तो हुन्छ भनेर मैले यहाँ भिडियोमा राखेको छु, त्यो भिडियो पनि मजाले हेर्नुहोला, त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। ल सबै साथीहरूलाई सफलताको अग्रिम शुभकामना छ। यदि तपाईँ सिफारिस भएर मेरो कार्यालयमा आउनुभयो भने पहिलो चिया र कफी चाहिँ तपाईँको मैसँग हुन्छ है त। ल हस् त, धन्यवाद।